कक्षा 4 मा पढ्नुहुने सम्पूर्ण भाइबहिनीहरूलाई हाम्रो आजको मेरो विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको यस भर्चुअल कक्षामा म स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, आज हामी यस विषयको मेरो विज्ञान खण्ड अन्तर्गत पाठ 15 मा रहेको पृथ्वीको बारेमा छलफल गर्न गइरहेका छौँ। त्यसैले आजको यो छलफल सुरु गर्नुभन्दा अगाडि तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक, कपी र केही कुरा टिपोट गर्नको लागि आवश्यक परेमा सिसा कलम लिएर बस्नुहोला। विद्यार्थी भाइबहिनीहरू, ल त के तपाईहरू तयार हुनुहुन्छ हैन त? अब हामी आजको कक्षा सुरु गर्नतर्फ लागौँ। हेर्नुहोस् त भाइबहिनीहरू, यहाँ चित्रमा हाम्रो पृथ्वीको चित्र देखाइएको छ। हेर्दाखेरि यो गोलाकार आकृति, हेर्नुहोस् त, गोलाकार भन्ने बित्तिकै तपाईले फुटबल, क्रिकेट बल अथवा गुच्चाको आकृति याद आएको हुन सक्छ। हो, हाम्रो यो पृथ्वी पनि त्यस्तै आकृतिको रहेको छ। र यसलाई एकपटक राम्ररी निहालेर हेर्नुभयो भने के देख्नुहुन्छ हेर्नुहोस् त, काहीँ चाहिँ धेरैजसो यसको ठाउँलाई निलो देखिन्छ भने केही केही ठाउँहरू चाहिँ हरियो अथवा अन्य रङको पनि देखिएको छ। र यहाँ यस चित्रमा यो निलो क्षेत्रले पानीले ओगटेको भूभागलाई जनाउँछ भने यी अन्य क्षेत्रहरूले चाहिँ जमिनले ओगटेको भूभागलाई जनाउँदछ। पृथ्वीको बारेमा कुरा गर्दा हाम्रो पृथ्वी हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। सबभन्दा पहिला यो पृथ्वी रहेको छ र त हाम्रो वरपर रहेका जीवजन्तु लगायत सबै कुराहरूको सृष्टि सम्भव भएको छ। त्यसैले गर्दा पृथ्वी हाम्रो लागि एकदमै महत्त्वपूर्ण ग्रह हो। त्यस्तै हेर्नुहोस् त, यो चित्र अलिकति फरक जस्तो देखिन्छ। यो चाहिँ वैज्ञानिकहरूले अन्तरिक्ष यानबाट लिएको चित्र हो। यो पनि गोलाकार नै देखिने हुनाले गर्दा पृथ्वीको आकार गोलाकार झन्डै झन्डै भकुण्डो जस्तै रहेको छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त चित्रमा के देख्नुभयो? चित्र देख्ने बित्तिकै तपाईँले थाहा पाइहाल्नुभयो होला, सुन्तला। तपाईँलाई पनि खान मन लागेको हुनसक्छ, एकदमै मिठो फल देखाइएको छ। हो, भकुण्डो जस्तो गोलाकार नभएर हाम्रो पृथ्वी झन्डै झन्डै सुन्तला आकारको अथवा पृथ्वीको बारेमा कुरा गर्दा हेर्नुहोस् त, यसको छेउमा अलिकति थेप्चिएको, छेउ भन्नाले बुझ्नुभयो नि त भाइ बहिनीहरू, यो माथि र तलको छेउमा अलिअलि थेप्चिएको छ। र यो जुन बिचको भाग हो, यहाँ देख्न सक्नुहुन्छ, बिचको भाग चाहिँ अलिकति फुकेको हुनाले ठुलो जस्तो छ। त्यसैले गर्दा हामीले हेर्नुहोस् त यो पृथ्वीलाई सुन्तलाको आकारसँग दाँजेर हेरिरहेका छौँ। र यसरी हेर्दाखेरि पृथ्वीको व्यास भन्छौँ भाइ बहिनीहरू। व्यास भनेको बुझ्नुहुन्छ, यो छेउदेखि यो छेउसम्मको लम्बाइ र यहाँ माथिदेखि तलसम्मको लम्बाइ फरक छ। फरक हुनुको कारण चाहिँ के रहेछ त, पृथ्वी ठ्याक्कै गोलाकार नभएर सुन्तला आकारको अथवा माथिपट्टि अलिकति थेप्चिएको जस्तो छ भने बिचमा चाहिँ अलिकति फुकेको फराकिलो छ। त्यसैले गर्दा यसको व्यास पनि फरक फरक छ। अब तपाईँले पनि अनुमान गर्नुभयो होला, फुकेको क्षेत्र भनेको ठुलो भाग हो। त्यसैले गर्दा यस ठुलो भूभागमा चाहिँ यसको व्यास कति रहेछ त भाइ बहिनीहरू, 12,756 किलोमिटर रहेको छ। त्यस्तै यसको थेप्चिएको भागमा यसको व्यास कति रहेको छ त, 12,713 किलोमिटर रहेको छ। तपाईँले यो सङ्ख्या नै त ठ्याक्कै याद गर्नु पर्दैन, तर समग्रमा पृथ्वीको व्यास यहाँ हेर्नुहोस् त कुन भागमा बढी रहेछ त, बिचको फुकेको भागमा बढी छ र थेप्चिएको भागमा अलिकति कम छ। त्यसैले गर्दा हाम्रो पृथ्वी पूर्ण रूपमा गोलाकार नभएर सुन्तलाको आकार जस्तो देखिन्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो पृथ्वीको बारेमा छलफल गर्दाखेरि सधैँ हामीहरूलाई जीवजन्तुहरूको पनि कुराकानी आउने गर्दछ।
जीवजन्तुहरूको बारेमा कुराकानी गर्दा कहिलेकाहीँ तपाईको मनमा पनि जिज्ञासा उत्पन्न हुन सक्छ, के चाहिँ पहिला उत्पत्ति भयो होला, हामी बसेको पृथ्वी पहिला उत्पत्ति भयो होला वा आजका जीवजन्तुहरू पहिले उत्पत्ति भएको होला, अथवा जीवजन्तु र पृथ्वी सँगसँगै पो उत्पत्ति भयो कि, या त पृथ्वीको उत्पत्तिभन्दा धेरै पछि मात्र जीवजन्तुहरूको उत्पत्ति भएको थियो होला भन्ने जिज्ञासा उत्पन्न हुन सक्छ। यसको बारेमा छलफल गर्नुभन्दा अगाडि सबभन्दा पहिले यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, अघि हामीले हेरेको पृथ्वीको चित्रभन्दा यो एकदमै फरक चित्र देखिन्छ। यसो हेर्दाखेरि यो त आगोको गोला जस्तो, हेर्नुहोस् न, एकदमै रातो तातो जस्तो देखिन्छ। अब अनुमान गर्नुहोस् त, यस्तो रातो र तातो पृथ्वीको यो चित्र भनेको यो पृथ्वीको उत्पत्ति हुँदा अथवा धेरै पहिलाको पृथ्वीको चित्र हो। हेर्नुहोस् त भाइ बहिनीहरू, पृथ्वीको उत्पत्ति सूर्यबाट टुक्रिएर आजभन्दा करिब 4.5 अर्ब वर्ष पहिले भएको अनुमान गरिन्छ। विभिन्न वैज्ञानिक अध्ययनहरूले हाम्रो पृथ्वीको उत्पत्ति आजभन्दा 4.5 अर्ब वर्ष पहिले धेरै अगाडि भएको अनुमान गरिन्छ। अब हेर्नुहोस् न, यो चित्रले एकदमै तातो र रातो खालको पृथ्वी देखाएको हुनाले गर्दा यसको उत्पत्ति हुँदाखेरि त पक्कै पनि जीवजन्तुहरू थिएनन् होला भन्ने हामी आज पनि विश्वास गर्न सक्छौँ। किनकि हामी मानिस, जनावर लगायत अन्य बोट बिरुवाहरूलाई बाँच्नको लागि उपयुक्त तापक्रम चाहिन्छ। एकदमै गर्मी भयो अथवा एकदमै गर्मी मौसममा हामीलाई पनि हाम्रा दैनिक क्रियाकलाप गर्न गाह्रो पर्ने गर्छ। यो त एकदमै तातो गोलाको रूपमा रहेकोले गर्दा जब आजभन्दा 4.5 अर्ब वर्ष पहिले यो पृथ्वीको उत्पत्ति भएको थियो, त्यति बेला यहाँ कुनै पनि जीव जन्तुहरू थिएनन् भन्ने विश्वास गरिन्छ। र 4.5 अर्ब वर्ष पहिले र 3.8 अर्ब वर्ष भन्नाले 3.8 अर्बलाई हामी 3.5 अर्ब मान्यौँ भने पनि 4.5 र 3.5 कतिको फरक छ थाहा छ भाइ बहिनीहरूलाई? 3 र आधालाई हामी 3.5 भन्छौँ भने 4 र आधालाई 4.5 भन्छौँ। त्यसैले गर्दा पृथ्वीको उत्पत्ति भएको करिब 1 अर्ब वर्षपछि मात्र केही साधारण जीवहरू ब्याक्टेरिया र लेउको अस्तित्व रहेको पाइन्छ भने ब्याक्टेरिया एकदमै सानो आकारमा हुने हुनाले हाम्रो आँखाले देख्न सकिँदैन भने लेउहरू चाहिँ कतै कतै हामी देख्न पनि सक्छौँ। तर आजको हाम्रो पृथ्वीको सर्वश्रेष्ठ प्राणी मानिने मानिसको उत्पत्ति भने धेरै पछि, हेर्नुहोस् त कति पछि, झन्डै झन्डै 20 लाख वर्ष पहिले, आजभन्दा 20 लाख वर्ष पहिले मात्र भएको थियो। अब तपाईँहरू पनि तुलना गर्नुहोस् त, नत्र भने एकपटक तपाईँहरूले गणितमा पढ्नु भएको छ होला, यदि लेख्न सक्नुहुन्छ भने 4.5 अर्ब वर्ष र 20 लाख वर्ष पहिले भनेपछि मानिसको उत्पत्ति त पृथ्वीको उत्पत्तिको तुलनामा धेरै पछि भएको पाइन्छ। हो, अब त तपाईँले पक्कै पनि यस प्रश्नको उत्तर थाहा पाइसक्नुभयो होला। अब हामी प्रष्टसँग के भन्न सक्छौँ भने पृथ्वीको उत्पत्ति सँगसँगै आजका जीवजन्तुहरूको उत्पत्ति भएको थिएन। कसैले तपाईँलाई किन भएन होला भनेर प्रश्न पनि गर्न सक्छन्। हामीले विज्ञानमा त त्यसको कारण दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि कारण दिनुभयो भने के दिनुहुन्छ त? हाम्रो पृथ्वी चाहिँ सूर्यबाट टुक्रिएर बनेको ग्रह हो, त्यसैले गर्दा यो पृथ्वी सुरुमा एकदमै तातो गोलाको रूपमा थियो र एकदमै तातो भएकोले गर्दा कुनै पनि वनस्पति वा प्राणी पृथ्वीमा उत्पत्ति भएकै थिएनन् भनेर भन्ने प्रयास गर्नुहोस् है त भाइ बहिनीहरू। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको उत्पत्तिको तुलना अघि मैले भनिसकेँ, यो 4.5 अर्ब वर्षको तुलनामा 20 लाख वर्ष पहिले मानिस र 3.5 अर्ब वर्ष पहिले ब्याक्टेरिया र लेउ जस्ता साधारण जीवहरू पाइएकोले गर्दा धेरै पछि उत्पत्ति भएको थियो भन्न सकिन्छ। पृथ्वीलाई हाम्रो साझा घर हो पनि भनिन्छ। हामीले बस्नको लागि सबैको आफ्नो घर हुन्छ, त्यो चाहिँ हाम्रो व्यक्तिगत घर हो भाइ बहिनीहरू। तर साझा घर भन्नाले चाहिँ हामी सबैको सामूहिक घर। यो विश्वलाई विभिन्न देशहरूमा झन्डै 200 वटा भन्दा बढी देशहरू रहेका छन्।
र विभिन्न देशहरूमा विभाजन गरे तापनि हामी मानिस बस्ने साझा घर भनेको पृथ्वी हो। हेर्नुहोस् त, यहाँ यो गोलाकार जुन पृथ्वी देख्नुहुन्छ यो नै हाम्रो साझा घर हो र यसलाई सङ्केतको रूपमा यहाँ हेर्नुहोस् त केही वनस्पतिहरू र केही प्राणीहरू पनि देखाइएको छ। यी सबै वनस्पति र प्राणीहरू पृथ्वी रहेकोले मात्र बाँच्ने भएकोले गर्दा पृथ्वी हाम्रो एउटा साझा घर हो। त्यस्तै पृथ्वी मात्र सूर्य परिवारको एउटा ग्रह हो जहाँ जीवहरू भन्नाले मानिस, जनावर र बोट बिरुवा अथवा हामी श्वास फेर्ने भन्छौँ नि, बोट बिरुवा र जनावरहरूलाई तपाईँले यसभन्दा अगाडिको पाठमा पढिसक्नु भएको छ। त्यस्ता जीवहरू चाहिँ पृथ्वी बाहेक अन्य कुनै पनि ग्रहमा पाइएको छैन। त्यसैले गर्दा हामी जुनसुकै देशमा बसे पनि, जस्तोसुकै हाम्रो वरिपरिको भूगोल भए तापनि हाम्रो साझा घर भनेको पृथ्वी हो। त्यसैले गर्दा पृथ्वीलाई हामीले के गर्नुपर्छ भाइ बहिनीहरू? माया गर्नुपर्छ। पृथ्वी रहे मात्र हाम्रो घर र हामी रहन्छौँ। अब हेर्नुहोस् त, जीवहरू पृथ्वीमा मात्र पाइनुको कारण चाहिँ के होला? पृथ्वी पनि एउटा ग्रह हो। यसबाहेक सौर्यमण्डलमा अन्य धेरै ग्रहहरू रहेका छन्। यसको बारेमा हामी अर्को पाठमा पढौँला। सौर्य परिवारमा जम्मा 8वटा ग्रहहरू रहेका छन्, तर ती 8वटा ग्रहहरूमध्ये पृथ्वीमा मात्र जीवहरू पाइनुको कारण चाहिँ के होला भन्दाखेरि सुहाउँदो तापक्रम भनिन्छ। जीवहरूलाई बाँच्नको लागि चाहिने सुहाउँदो तापक्रम पृथ्वीमा भएकोले, सुहाउँदो भन्नाले बुझ्नुहुन्छ, एकदमै तातो पनि छैन, एकदमै चिसो पनि छैन र दिउँसोको समय र रातिको समयको तापक्रमको फरक पनि हाम्रो पृथ्वीमा त्यति धेरै नभएकोले गर्दा यो तापक्रम जीवहरू बाँच्नका लागि अनुकूल हुन्छ। त्यसैले गर्दा जीवहरू पृथ्वीमा मात्र पाइएको हो। त्यस्तै बाँच्नका लागि तापक्रमले मात्र त हामीलाई पुग्दैन। जब बाँच्ने कुरा गर्छौँ अथवा जीवहरू बाँच्नको लागि चाहे ती प्राणी हुन् वा वनस्पति, जनावरहरू अथवा मानिस वा बोट बिरुवा, सबैलाई बाँच्नको लागि पानी प्रशस्त मात्रामा चाहिन्छ। हो, त्यो पानी चाहिँ हाम्रो पृथ्वीमा प्रशस्त मात्रामा छ। त्यसैले गर्दा जीवहरू पृथ्वीमा मात्र पाइएको हो। त्यस्तै पानी मात्र भएर पनि त बाँच्न सकिँदैन होला। के तपाईँले याद गर्नुभएको छ? हामीलाई श्वास प्रश्वासको लागि अक्सिजन ग्यास चाहिन्छ। कहिलेकाहीँ अस्पतालमा बिरामीहरूलाई एकदमै सिकिस्त भएको खण्डमा अक्सिजन, कृत्रिम श्वास प्रश्वासको रूपमा अक्सिजन ग्यास पनि दिने गरिन्छ। हो, त्यही अक्सिजन हेर्नुहोस् त। हो, यो हाम्रो पृथ्वी जुन छ, यो पृथ्वीको वरिपरि रहेको वायुमण्डल भन्छ। त्यो वायुमण्डलमा अक्सिजन ग्यास र carbon dioxide gas, carbon dioxide भन्नाले चाहिँ के सम्झिनु भयो? एकैछिन सम्झिनुहोस् त। यदि तपाईँले यसभन्दा अगाडि पढेका पाठहरू सम्झना आयो भने पक्कै पनि कार्बन डाइअक्साइड ग्यास यी बोट बिरुवाहरूलाई खाना बनाउनको लागि चाहिन्छ भनेर हामीले पढेका थियौँ। भनेपछि मानिसको लागि चाहिने अक्सिजन ग्यास र बोट बिरुवाका लागि खाना बनाउन चाहिने कार्बन डाइअक्साइड र बोट बिरुवा र मानिस दुवैलाई श्वास फेर्नको लागि चाहिने अक्सिजन ग्यास प्रशस्त मात्रामा पाइने हुनाले जीवहरू पृथ्वीमा मात्र रहेका छन्। एकैछिन है, म तपाईँलाई फेरि यसलाई छोटकरीमा भन्छु। जीवहरू भन्नाले मानिस, जनावर र बोट बिरुवाहरू पृथ्वीमा मात्र पाइनुको कारण के के रहेछ त? एउटा सुहाउँदो तापक्रम भएकोले गर्दा, दोस्रो पृथ्वीमा प्रशस्त मात्रामा पानी पाइने हुनाले, र तेस्रो के रहेछ त भाइ बहिनीहरू? हो, हामीलाई चाहिने महत्त्वपूर्ण ग्यासहरू के को लागि चाहिन्छ? श्वास फेर्न वा बिरुवाले खाना बनाउन चाहिने ग्यास, अक्सिजन र कार्बन डाइअक्साइड जस्ता ग्यासहरू पृथ्वीमा पाइने हुनाले गर्दा जीवजन्तुहरूको अस्तित्व पृथ्वीमा मात्र रहेको हो भन्न सकिन्छ। अब त प्रष्ट भयो होइन त? विद्यार्थी भाइ बहिनीहरू, पृथ्वी हाम्रो साझा घर हो र बाँच्नका लागि यहाँ रहेका सबै वस्तुहरू र यी रहेका वस्तुहरूमध्ये सबभन्दा धेरै मात्रामा अथवा महत्त्वपूर्ण वस्तुहरू चाहिँ पानी र यहाँ रहेको अक्सिजन र कार्बन डाइअक्साइड ग्यास हामीलाई आवश्यक पर्छ। त्यसैले यसको संरक्षण र जगेर्ना अथवा साधारण रूपमा भन्दाखेरि पृथ्वीको हामीले माया गर्नुपर्छ। हेर्नुहोस् त, यो पृथ्वी जसलाई हामी धरती पनि भन्ने गर्छौँ, यसरी बोट बिरुवाहरू उम्रिन्छ। यी बोट बिरुवाहरूले हामीलाई अक्सिजन प्रदान गर्छन्। त्यस सँगसँगै हामी मानिसलाई खानको लागि चाहिने, हामी मानिसले आफ्नो खाना आफै बनाउन सक्दैनौँ, यही बोट बिरुवाले बनाएका विभिन्न प्रकारका खानाहरू खाएर नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी मानिसहरू बाँच्ने गरेको हुनाले पृथ्वीलाई हामीले माया गर्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ र जगेर्ना पनि गर्नुपर्छ भनेको। यहाँ हेर्नुहोस् न, एउटा चित्र देखिएको छ, यहाँ अप्रिल 22 लेखेको छ। यो पृथ्वी सबैको साझा भएकोले गर्दा हामीले नेपाली दिवस मनाएर भएन। यो अप्रिल 22 भनेको अन्तर्राष्ट्रिय दिवस हो, जसलाई अर्थ डे अथवा पृथ्वी दिवसको रूपमा मनाइन्छ। र यहाँ एउटा स्लोगन पनि लेखेको छ, हेर्नुहोस् त, take every day earth day भन्नाले पृथ्वीलाई हामीले एक दिन मात्रै माया गरेर पुग्दैन, सधैँभरि पृथ्वीको जगेर्ना गर्नुपर्छ। पृथ्वीको भन्नाले पृथ्वीमा रहेका बोट बिरुवाहरूको जगेर्ना गर्नुपर्छ, यसलाई प्रदूषण गराउनु हुँदैन। यहाँ रहेको पानी हामीलाई चाहिने हुनाले गर्दा पानीमा जथाभावी फोहोर मैला फाल्नु हुँदैन। हामीले पिउने पानीको स्रोत स्वच्छ हुनुपर्छ। यी सबै कुराहरूको संरक्षण र जगेर्ना गर्नु नै हामी सबै मानिसहरूको कर्तव्य भएकोले गर्दा यसलाई हामीले सधैँ ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। अहिलेसम्म हामीले पृथ्वी के हो भन्ने बारेमा त अध्ययन गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, पृथ्वीलाई मुख्य रूपमा तीनवटा भागमा बाँडिएको हुन्छ, स्थलमण्डल, जलमण्डल र वायुमण्डल। यहाँ हेर्नुभयो भने मण्डल सबैमा रहेको छ। स्थल भन्नाले भू अथवा माटोलाई पनि स्थल भनिन्छ। जल भनेको के हो थाहा छ भाइ बहिनीहरूलाई? पक्कै पनि जल भन्नाले पानी भन्छौँ हामी, होइन त? कहिलेकाहीँ कुनै धार्मिक स्थलहरूमा जल चढाउन जाने भनिन्छ नि, पानीहरू लगेर राख्दा। वायु भन्नाले हावा। त्यसैले हाम्रो पृथ्वीमा रहेका विभिन्न भागहरू, काहीँ माटो रहेको छ, काहीँ पानी रहेको छ भने पृथ्वीको वरिपरि हावा रहेको छ। हावा हामीले अथवा यो वायुमण्डल जसमा हावा रहेको हुन्छ प्रमुख रूपमा, यसलाई हामीले देख्न नसके पनि महसुस गर्न सक्छौँ। हावा एक ठाउँबाट अर्को ठाउँमा बहँदा हामीलाई शीतलताको अनुभूति पनि हुन्छ। त्यसैले गर्दा माटो, पानी र वायुमण्डल गरी तीनवटा भागमा बाँडिएको छ। यो हेर्नुहोस् त भाइ बहिनीहरू, यो ग्लोबको नक्सा हो अथवा पृथ्वी लगभग यस्तै खालको छ भनेर देखाइएको छ। यहाँ पनि यहाँ हेर्नुहोस् न, यो निलो रङ धेरै जसो ठाउँमा निलो रङले ढाकेको छ। यो निलो रङ चाहिँ के को भाग हो त भाइ बहिनीहरू? यसो अनुमान गर्नुहोस् त, यो पानीले ढाकेको भाग हो अनि यो चाहिँ जमिनले ढाकेको। त्यसैले गर्दा यसो झट्ट तपाईँले यो ग्लोबलाई हेर्नुभयो भने पनि धेरै जसो भाग केले ढाकेको पाउनुहुन्छ हेर्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि मैले त यहाँ जमिनले भन्दा पानीले ढाकेको भाग नै बढी पाएँ। त्यसैले गर्दा हेर्नुहोस् त, स्थलमण्डल जुन यो निलो रङ बाहेक अरू रङहरू पहेँलो अथवा अन्य रङहरू देखिएको छ नि, यी विभिन्न देशहरू रहेको भूभाग हो, यसले एक चौथाइ भन्छ। एक चौथाइ भनेको कति हो भनेर बुझ्नु पर्दाखेरि यहाँ हेर्नुहोस् त, चार भागको एक भाग, बुझ्नुभयो होइन त? यदि यो पुरा पृथ्वीलाई चार भाग मान्ने हो भने माटोले एक भाग ढाकेको छ। त्यस्तै जल भन्नाले पानीले कति ढाकेको छ त भाइ बहिनीहरू? तीन चौथाइ, चार भागको तीन भाग भन्नाले धेरै जसो भाग चाहिँ यदि यो पृथ्वीलाई बराबर चारवटा भागहरूमा बाँड्ने हो भने तीनवटा भाग जति ठाउँ चाहिँ पानीले ओगटेको छ भने एउटा ठाउँको भाग चाहिँ, एउटा खण्डको भाग चाहिँ जमिनले ओगटेको छ। त्यस्तै जब हामी वायुमण्डलको कुरा गर्छौँ, पृथ्वीको वरिपरि वायुमण्डल रहेको हुन्छ। वरिपरि भन्नाले हेर्नुहोस् त, सपोज यो यदि हाम्रो पृथ्वी हो भने यो पृथ्वीलाई यसरी वरिपरिबाट केले घेरेको हुन्छ? वायुमण्डलले घेरेको हुन्छ। त्यसैले गर्दा वायुमण्डल चाहिँ हाम्रो पृथ्वीको वरिपरि रहेको हुन्छ र यसको बारेमा हामी एकैछिनमा छलफल गरौँला। र अब हामी यिनै स्थलमण्डल, जलमण्डल र वायुमण्डलको बारेमा चर्चा गर्न गइरहेका छौँ। र स्थलमण्डलको बारेमा कुरा गर्दा जुन भाग माटोले ढाकेको छ, हाम्रो देश नेपालका विभिन्न ठाउँहरूमा हेऱ्यौँ भने पनि त्यो माटोले ढाकेको भूभाग एउटै प्रकृतिको छैन। चित्रमा जसरी देख्न सक्नुहुन्छ, यहाँ धान रोपिरहेका छन् मानिसहरू। बर्खायाममा बर्सातको पानी या मोटर लगाएर मात्र यो जमिनलाई पानीले ढाकेको हो, नत्र भने सधैँभरि यो जमिनलाई पानीले ढाक्दैन। त्यसैले गर्दा हामीले धान रोप्ने बेलामा यसलाई हाम्रा खेतहरूमा आली लगाएर पानी जम्मा गरेर पानीले ढाकेको जस्तो देखिए पनि यी भागहरू पानीले ढाकेका भूभाग होइनन्। यो के रहेछ त? माटोले ढाकेको नै भूभाग हो। अब यहाँ चाहिँ हेर्नुहोस् त, धेरै टाढासम्म समथर रहेको छ। हेर्नुहोस् न, प्लेन काहीँ धेरै माथि उठेको पनि छैन, तल दबेको पनि छैन, एकदम ठुला ठुला फाँटहरू देखिन्छन् परसम्म। तर यहाँ हेर्नुभयो भने फरक किसिमको दृश्य देख्न सक्नुहुन्छ। हेर्नुहोस् न, यो यदि तपाईँको घर पहाडी क्षेत्रमा छ भने वरपरको खेती गर्ने ठाउँ यस्तै होला। नेपालीमा यसलाई कान्ला भन्छ। हेर्नुहोस् त, पहाडमा भएको भूभागमा एउटै समथर नहुनाले गर्दा यिनीहरू विभिन्न उचाइमा रहेका हुन्छन्। काहीँ एकदमै ठुला धेरै उचाइमा हुन्छन् भने कुनै थोरै उचाइमा हुन्छन्, त्यसैले गर्दा यस्तो देखिन्छ। त्यस्तै हेर्नुहोस् न, तराई हो कि पहाड हो, समथर छ या उठेको वा दबेको छ भनेर छुट्याउनको लागि हामी कहिलेकाहीँ सडक हेरेर पनि थाहा पाउन सक्छौँ। यदि यस्तो समथर ठाउँमा सडकहरू ठुल्ठुला हुन्छन्, ठुला ठुला र नबाङ्गिएका हुन्छन् भने हेर्नुहोस् न, यहाँ त बाटो देखिन्छ त परसम्म एकदमै घुमाउरो बाटोहरू हुन्छ। प्राय हाम्रो देशमा पनि पहाडी क्षेत्रमा यस्तो घुमाउरो बाटो रहेको हुन्छ भने तराई क्षेत्रमा चाहिँ यस्ता ठुल्ठुला चिल्ला सडकहरू र सिधा सडकहरू हुन्छन्। अब थाहा पाउनु भएन त, हाम्रो देशको भूभाग पनि एउटै किसिमको छैन। काहीँ एकदमै सम्म परेको छ भने काहीँ उठेको वा दबेको छ। त्यसैले गर्दा हेर्नुहोस् त, के देख्नुभयो भाइ बहिनीहरू? यो नेपालको नक्सा हो। नेपाललाई हामीले तीनवटा प्रदेश तराई, पहाडी र हिमाली प्रदेशमा विभाजन गरेका हुन्छौँ। तराई भन्नाले यहाँ हेर्नुहोस् त, यो सबभन्दा तल यो दक्षिणपट्टिको भूभाग हो, देख्नुहुन्छ होइन त, तराई भन्छौँ। र हाम्रो देशको एउटा प्रमुख राजमार्ग महेन्द्र राजमार्ग पनि यहीँ रहेको छ। पृथ्वीको सतहमा जमिनले ढाकेको भागलाई स्थलमण्डल भनिन्छ। जमिनको बनोट सबै ठाउँमा एउटै हुँदैन भन्ने कुरा त अघिको तपाईँले चित्र हेरेर पनि थाहा पाइसक्नुभयो। र उदाहरणको लागि हामी तराई क्षेत्रमा भएको जमिनको बनोट र पहाडी क्षेत्रमा भएको जमिनको बनोट हेर्न सक्छौँ। तराई क्षेत्रमा समथर जमिनको बनोट रहेको हुन्छ भने पहाडी क्षेत्रमा उकालो ओह्रालोहरू रहेको हुन्छ। र सबै ठाउँको जमिनको बनोट एउटै नहुने हुनाले स्थलमण्डल, जसलाई के भन्छौँ हामी, माटोले ओगटेको भाग भन्छौँ, पृथ्वीको माटोले ओगटेको भूभाग, त्यसलाई मैदान, पहाड र उपत्यकामा विभाजन गर्न सकिन्छ। अब हामी यो मैदान, पहाड र उपत्यकाको बारेमा छलफल गर्न गइरहेका छौँ र भाइ बहिनीहरू एकदमै राम्ररी यसबारेमा सुन्नुहोस् र यो छलफलपछि तपाईँ पनि तपाईँ बसेको घर कुन ठाउँमा पर्छ पत्ता लगाउनुहोस् है त। त्यो मैदानमा पर्छ कि पहाड वा उपत्यकामा पर्छ भनेर यस छलफलपछि पक्कै पनि तपाईँले यसको जवाफ दिन सक्नुहुनेछ भन्ने मलाई लागेको छ। र एकैछिन तपाईँलाई म यो नक्सा देखाउँदैछु। यो नक्सामा यदि यो ठाउँमा तराई, अलिकति माथि उत्तरतर्फ जाँदा पहाड र सबभन्दा माथि हिमाल पर्छ। अब हेर्नुहोस् त भाइ बहिनीहरू, यो समथर भूभाग, तराईमा त समथर भूभाग हुन्छ नै, र समथर भूभाग कस्तो हुन्छ भनेर देखाउनको लागि यहाँ मैले एउटा क्रिकेट स्टेडियम अथवा फुटबल खेल्ने चौर, जसलाई हामी भन्दाखेरि खेल मैदान पनि भन्छौँ, यिनीहरू खेल्ने ठाउँमा चाहिँ समथर हुनुपर्छ। पहाड जस्तो उकालो ओह्रालो डाँडा काँडा भएमा कहाँ बसेर क्रिकेट खेल्नु, कहाँ बसेर फुटबल खेल्नु, होइन त? त्यसैले गर्दा यस्तो समथर भूभागलाई मैदान भनिन्छ। तर कहिलेकाहीँ खेल्नको लागि यस्तो समथर भूभाग पहाड वा उपत्यकामा पनि बनाएको हुनसक्छ, त्यसलाई चाहिँ खेल मैदान भनिन्छ है भाइ बहिनीहरू। त्यो ठाउँ चाहिँ मैदान होइन, तर हामीले विभिन्न खेलहरू आयोजना गर्नको लागि समथर बनाएको हुनाले त्यसलाई के भनिन्छ, खेल मैदान भनिन्छ भन्दाखेरि पनि। अब हेर्नुहोस् त भाइ बहिनीहरू, समथर भूबनोट भएको जमिनको भागलाई मैदान भनिन्छ। नेपालको तराईको क्षेत्र मैदानी भूभाग हो। तराईमा चाहिँ यस्तै समथर देखिन्छ, यहाँ चाहिँ खेल मैदान मात्रै समथर देखिएको छ। यो काठमाडौँमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्ड हो, त्यसैले यसको वरपर डाँडा काँडा देखिन्छ, बुझ्नुभयो होइन त? तर तराईमा चाहिँ यस्तै धेरै टाढा टाढासम्म पनि समथर भूभाग रहेको हुनाले गर्दा हाम्रो देश नेपालको तराई क्षेत्र चाहिँ के हो त भाइ बहिनीहरू, मैदानी भूभाग भन्छौँ। र प्रायःजसो हामीले तराई भूभाग भनेर नै प्रयोग गर्छौँ। र तपाईँले बुझ्नुपर्ने चाहिँ मैदान भनेको तराई, नेपालको तराईको भूभाग मैदानी भूभागमा पर्छ। त्यस्तै कुल क्षेत्रफलको थोरै भूभाग मात्र मैदानी क्षेत्रले ओगटेको छ भन्नाले भाइ बहिनीहरू हाम्रो देशको कुल क्षेत्रफलको झन्डै कति मात्रै ओगटेको छ त, तराईले 17% मात्रै ओगटेको हुनाले थोरै भूभाग ओगटेको छ भन्छौँ। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुहुन्छ यो चित्रमा? अघि देखाइएको चित्रभन्दा यो एकदमै फरक छ। हेर्नुहोस् न, काहीँ होचो काहीँ अग्लो, अझै पर पर हेर्नुभयो भने त हिमालहरू देखिन्छ। त्यसैले गर्दा सम्म मैदान हेर्नुहोस् त, यो सम्म मैदानबाट माथि उठेको भूभागलाई हामी के भन्छौँ? पहाड भन्छौँ। पहाड तराई जस्तो सम्म अथवा समथर हुँदैन र पहाडहरू हेर्नुहोस् न, विभिन्न उचाइका हुन्छन्, कुनै धेरै अग्ला हुन्छन्, कुनै थोरै अग्ला हुन्छन् र थोरै वा धेरै जतिसुकै उचाइका भए तापनि पहाडहरू समथर हुँदैनन्, विभिन्न उचाइका हुन्छन्। त्यस्तै हाम्रो देशको धेरैजसो भूभाग पहाडले ढाकेको छ। 68% भूभाग भन्छौँ पहाडले र हिमाली क्षेत्र समेत यदि त्यो ठाउँलाई यसरी हिउँले ढाकेको छैन भने त्यसलाई हामी मैदान, पहाड र उपत्यका पढ्दाखेरि पहाडी भूभागमै पर्ने हुनाले गर्दा हाम्रो देशको धेरै भूभाग चाहिँ पहाडले ढाकेको छ। भाइ बहिनीहरू बुझ्नुभयो? हामीले भन्दा चाहिँ हिमाली क्षेत्र भन्छौँ, तर यस पाठमा चाहिँ हामी हिउँले ढाकेको भाग बाहेक बाँकी रहेको भागलाई पहाडी भूभागको नामले चिनिन्छ भनेर चर्चा गरिरहेका छौँ। त्यस्तै सधैँभरि हिउँ रहिरहने उठेको भूभागलाई चाहिँ हिमाल भनिन्छ। हिमाल भन्नाले कस्तो हुनु पर्यो? एकदमै त्यसलाई माथिबाट हिउँले डम्म ढाकेर सेतो चाँदी जस्तो देखिने, सफा चाँदी जस्तो देखिने भूभाग चाहिँ हिमाल हो। भनेपछि हिमाल बाहेक अन्य अथवा हिउँले ढाकेको भूभाग बाहेक अन्य सबै जमिनहरू नै के हो त? स्थलमण्डल हो है त भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले मैदान र पहाडको बारेमा पढिसकेपछि अब हामी उपत्यकाको बारेमा छलफल गरौँ। जब हामी उपत्यकाको बारेमा कुरा गर्दा यहाँ हेर्नुहोस् न, यो चित्रमा काठमाडौँ उपत्यकालाई देखाइएको छ। यहाँ हेर्नुहोस् न, कति धेरै घरहरू, एकदमै धेरै घरहरू रहेका छन् र यो घरहरू रहेको एकदमै ठुलो मैदान जस्तै सम्म भूभागलाई यहाँ देख्न सक्नुहुन्छ। वरिपरिबाट केले ढाकेको छ त भाइ बहिनीहरू? पहाडले ढाकेको छ। वरिपरि पहाडले ढाकेर बिचमा सम्म परेको भूभाग नै के हो त? उपत्यका हो। उपत्यकाको बारेमा कुरा गर्दा हाम्रो देश नेपालको सङ्घीय राजधानी, जसलाई हामी के भन्छौँ? काठमाडौँ, क्यापिटल अफ नेपाल, त्यो पनि उपत्यका हो। किनकि यो काठमाडौँको चित्र हेर्दा तपाईँले थाहा पाउनुहुन्छ, वरिपरि पहाड छ र बिचमा सम्म परेको भूभाग छ भने त्यो काठमाडौँ उपत्यका हो र काठमाडौँ उपत्यका एउटा उदाहरण हो। यो बाहेक अरू पनि उपत्यका हुन सक्छ। अब तपाईँ आफू बसेको ठाउँ कस्तो किसिमको छ, त्यो मैदान जस्तो छ कि पहाड जस्तो छ कि, या त यदि काठमाडौँ उपत्यकाभित्र भन्नाले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाभित्र बस्नुभएको छ भने यस्तो सम्म परेको भूभाग छ, त्यो छुट्याएर त्यसको जवाफ आफै टिपोट गर्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, हामीले स्थलमण्डलको बारेमा चर्चा गरिसकेपछि अब जलमण्डलको बारेमा कुराकानी गरौँ। पृथ्वीमा रहेको पानीको भागलाई जलमण्डल भनिन्छ भनेर त थाहा पाइहाल्नुभयो। र जलमण्डलको कुरा गर्दा नदी, ताल, पोखरी, कुवा र ठुला ठुला महासागरहरू यहाँ हेर्नुहुन्छ नि, धेरै जसो भूभाग महासागरले ओगटेको हुन्छ र यी सबै भागहरूलाई समग्र रूपमा हामी के भन्छौँ त? जलमण्डल भन्छौँ। र जलमण्डलले पृथ्वीको झन्डै 3/4 भन्नाले धेरै जसो भूभाग, 4 भागको 3 भाग चाहिँ जलमण्डलले ओगटेको छ भनेर हामीले अघि नै चर्चा गरिसक्यौँ। त्यस्तै पानीका विभिन्न रूपहरू रहेका हुन्छन्। पानी कस्तो अचम्मको चिज छ, पिउने बेलामा यो तरल हुन्छ, कहिलेकाहीँ आइस अथवा बरफको रूपमा अथवा हिउँको रूपमा यो ठोस रूपमा हुन्छ भने पानी बाफको रूपमा पनि रहेको हुन्छ। कहिलेकाहीँ याद गर्नुभएको होला नि, पानी तताउँदाखेरि उम्लिसकेपछि त्यो बाफ बनेर उड्छ। त्यसैले गर्दा अब पानीले ढाकेको भूभाग धेरै भए पनि यसका रूपहरू विभिन्न छन्। हेर्नुहोस् त, पानीका विभिन्न रूपहरूमध्ये नदी, नाला, तलाउ, पोखरी, ताल, समुद्रमा रहेको पानीलाई सतहको पानी भनिन्छ। हेर्नुहोस् त, यस्ता खोला नालाहरू त हाम्रो देशमा धेरै छन्। त्यस्तै यहाँ फेवा तालको चित्र देखाइएको छ। तालहरू पनि सतह, तालहरूमा रहेको पानीलाई हामी सतहको पानी भन्छौँ। त्यस्तै हेर्नुहोस् त, यहाँ चाहिँ कहाँबाट पानी आयो होला, वरिपरि त केही देखिँदैन। यो चाहिँ के हो त भाइ बहिनीहरू? मूलबाट निस्केको पानी। इनार, तराई क्षेत्रमा हुनुहुन्छ भने ट्युबवेलहरू वा बोरिङको प्रयोग गर्नुभएको होला। यस्तो पानी जमिन मुनिबाट आफै उम्रने भएकोले गर्दा यसलाई हामी के भन्छौँ? जमिन मुनिको पानी भन्छौँ। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, हिमाल, हिमालमा रहेको हिउँ पग्लिएर बाफ बनेर उडिरहेको छ। हेर्नुहोस् त, यो र केही मात्रामा यो पग्लिएर बाफ बनेर उड्छ भने कहिलेकाहीँ यो पानी पनि बन्न सक्छ। हो, यो पानीकै अर्को रूप हो। हेर्नुहोस् न, एकदमै घाम लागेको बेलामा के हुन्छ, यो पानीको बाफ जमिनको सतहभन्दा माथि रहेको हिउँ पानीको बाफको रूपमा परिवर्तन भएर उड्ने गर्छ। त्यसैले हिउँलाई पनि के भन्छौँ त भाइ बहिनीहरू, यो सतहमा पनि हुँदैन, सतहभन्दा मुनि पनि नहुनाले यो सतहभन्दा माथिको पानी हो। र हिउँलाई पानी किन भनिएको हो भनेर यदि तपाईँले सोचिरहनु भएको छ भने यो ठोस रूप, पानीको नै ठोस रूप हो। यो पग्लिएमा पानी बन्छ र बाष्पीकरण भएमा पानीको बाफ बन्ने हुनाले यसलाई पानीकै रूपमा लिइन्छ। त्यसैले बाफ र हिउँलाई जमिनभन्दा माथिको पानी भन्नाले यस पृथ्वीको धेरै भूभाग पानीले ओगटेको भए पनि पानीलाई सतहको पानी, सतहभन्दा मुनिको पानी र सतहभन्दा माथिको पानीको रूपमा छलफल गर्न सकिन्छ। अब आयो आजको हाम्रो अन्तिम अथवा पृथ्वीलाई तीनवटा भागमा विभाजन गरिएको मध्ये तेस्रो भाग के हो त भाइ बहिनीहरू? वायुमण्डल भन्छौँ। हेर्नुहोस् त, अघि पनि मैले यहाँ देखाएको थिएँ, यसरी पृथ्वीको वरिपरि सबैतिरबाट ढाकेको भूभाग नै के, ढाकेको भाग नै के हो त? वायुमण्डल भनिन्छ। यसलाई चारैतिरबाट हेर्नुहोस् न, चारैतिर, चारै दिशा अथवा वरिपरि ढाकेको हुन्छ। त्यस्तै हेर्नुहोस् त, वायुमण्डलमा विभिन्न ग्यासहरू मिसिएर हावाको रूपमा रहेका हुन्छन्। वायुमण्डलमा के हुन्छ भन्नुभयो भने विभिन्न ग्यासहरू हुन्छन्। ग्यासहरूको बारेमा कुरा गर्दा कुन कुन ग्यास हुन सक्छन्? अक्सिजन त हामीलाई आवश्यक पर्ने एकदमै महत्त्वपूर्ण ग्यास हो। अक्सिजन, कार्बन डाइअक्साइड, नाइट्रोजन जस्ता ग्यासहरू हुन्छन्। हावामा ग्यास मात्र कहाँ हुने हो र? कहिलेकाहीँ त हामी बाहिर हिँड्दाखेरि एकदमै धुलाका कणहरूले गर्दा हामीलाई एकदमै हैरान पनि पार्छन्। त्यस्तै पानीको बाफ अघि देखाएको थिएँ नि मैले, यदि पानी बाफमा परिवर्तन भयो भने त्यो पनि उडेर कहाँ जान्छ त भाइ बहिनीहरू? यही वायुमण्डलमा जाने भएको हुनाले गर्दा यहाँ वायुमण्डलमा के के हुन्छन् भाइ बहिनीहरू? हावा, धुलाका कणहरू र पानीको बाफ समेत रहेको हुन्छ। त्यस्तै हावाको बारेमा कुरा गर्दा मुख्य रूपमा नाइट्रोजन भन्नाले धेरै मात्रामा, झन्डै अघिको जस्तै 3/4 नाइट्रोजन र अक्सिजन पनि धेरै मात्रामा रहेको हुन्छ र त्यसका साथसाथै कार्बन डाइअक्साइड ग्यास पनि रहेको हुन्छ। हेर्नुहोस् त अब वायुमण्डलको कति धेरै महत्त्व रहेछ होइन त? अक्सिजन हामीलाई श्वास फेर्न चाहियो, कार्बन डाइअक्साइड बोट बिरुवाहरूलाई खाना बनाउन चाहिने भयो। त्यसैले गर्दा वायुमण्डलको पनि एकदमै ठुलो महत्त्व रहेको छ। अब एकैछिन चर्चा गरौँ, वायुमण्डल नभएको भए के हुन्थ्यो होला? कहिलेकाहीँ सोच्नु, यस्तो किसिमको प्रश्न आयो भने यसभन्दा अगाडि पनि हामीले धेरै चर्चा गरिसक्यौँ। वायुमण्डल नभएको भए अक्सिजन र कार्बन डाइअक्साइड ग्यास हुँदैन थियो। यी अक्सिजन र कार्बन डाइअक्साइड ग्यास नभइकन हाम्रो पृथ्वीमा रहेका जीवहरू बाँच्न नसक्ने हुनाले गर्दा कुनै पनि जीवहरूको अस्तित्व रहँदैन थियो। त्यस्तै गरी भाइ बहिनीहरू, सूर्यबाट आउने हानिकारक किरणलाई यसमा रहेको ओजोन तहले सोस्ने हुनाले हामीलाई लाग्ने रोगहरूबाट बचाउँछ। पृथ्वीभन्दा अलिकति माथि 30 देखि 50 किलोमिटरको बिचमा एकदमै बाक्लो ओजोन तह रहेको हुन्छ। हो, यो ओजोन तहले चाहिँ सूर्यबाट आउने एकदमै हानिकारक किरणहरू जसले गर्दा हाम्रो छालालाई डढाउने अथवा छालाको क्यान्सर हुने जस्ता रोगहरू लाग्न सक्ने हुन्छ, त्यसलाई एकदमै धेरै मात्रामा 99% भन्दा धेरै चाहिँ यी किरणहरूलाई वायुमण्डलमा रहेको ओजोन तहले रोक्ने गर्छ। त्यसैले गर्दा यो हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ। त्यस्तै भाइ बहिनीहरू, अब वायुमण्डलले गर्दा पृथ्वीमा जीवहरूका लागि बस्न योग्य ग्रहको रूपमा रहेको हो। यो वायुमण्डलले यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो सूर्यबाट आउने किरणलाई जब यो पृथ्वीमा ठोकिसकेपछि सबै फर्किन दिँदैन, केही किरणहरू वायुमण्डलभित्रै रहने हुनाले गर्दा वायुमण्डलको कारणले गर्दा हाम्रो पृथ्वी बस्न योग्य भन्नाले बुझ्नुहुन्छ होइन त, धेरै तातो पनि छैन, धेरै चिसो पनि छैन। त्यसैले वायुमण्डल नभएको भए जीवहरूको अस्तित्व रहने थिएन भनेर बुझ्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले पृथ्वी भनेको के हो, यो कसरी बनेको छ, पृथ्वीमा मात्र किन जीवजन्तुहरू भन्नाले विभिन्न वनस्पति, मानिस र जनावरहरू पाइन्छ। त्यस्तै हाम्रो पृथ्वीलाई काहीँ माटो अथवा काहीँ पानीले ढाकेको हुनाले गर्दा कति भाग चाहिँ पानीले ढाकेको भाग अथवा जलमण्डल छ र कति भाग चाहिँ माटोले ढाकेको भूभाग जसलाई हामी स्थलमण्डल छ भनिन्छ भनेर पनि पढ्यौँ। त्यस्तै आज हामीले माटोले ढाकेको सबै भूभाग एउटै प्रकृतिको नहुनाले गर्दा कस्तो भूभागलाई मैदान भन्ने, कस्तोलाई पहाड भन्ने र कस्तोलाई उपत्यका भन्ने बारेमा छलफल गर्दै पानीको बारेमा सतहको पानी, सतह मुनिको पानी र सतह माथिको पानीको बारेमा छलफल गर्यौँ। अब म यस पाठसँग सम्बन्धित केही ठिक बेठिक छुट्याउने प्रश्नहरू सरसर्ती देखाउँदैछु, तपाईँ पनि हेर्नुहोस् है त, यो मिल्छ कि मिल्दैन। त हेर्नुहोस् त, पृथ्वीको उत्पत्ति आजभन्दा 450 वर्ष अगाडि भएको हो, बेठिक, किनभने यो 4.5 अर्ब वर्ष अगाडि भएको हो। त्यस्तै पृथ्वीको बनावटलाई दुई भागमा बाँडिएको छ, यो पनि बेठिक, किनभने स्थल, जल र वायुमण्डल गरेर तीन भागमा बाँडिएको छ। वायुमण्डललाई आँखाले देख्न सकिन्छ, सकिँदैन, हावा पारदर्शक हुने हुनाले हामीले देख्न सकिँदैन, तर हावा बहेको चाहिँ हामी अनुभव गर्न सक्छौँ। त्यस्तै चार भागमध्ये तीन भाग जलमण्डलले ओगटेको छ, यो ठिक हो भाइ बहिनीहरू। तीन भाग जलमण्डलले र एक भाग स्थलमण्डलले ओगटेको छ। बाफ पनि जलमण्डलको भाग हो, किनभने यो पनि पानीकै एउटा रूप हो। त्यस्तै पृथ्वी बाहेक अरू खगोलीय पिण्डहरूमा पनि जीवहरू रहेका छन्। अहिलेसम्म पृथ्वी बाहेक अन्य ग्रहहरू अथवा अन्य खगोलीय पिण्डहरूमा जीवहरू पत्ता नलागेकोले गर्दा यो पनि बेठिक हो। त्यस्तै पृथ्वीको थोरै भाग मात्र जमिनले ओगटेको छ, यो सही हो, किनभने चार भागको एक भाग मात्र जमिनले ओगटेको छ। त्यस्तै हाम्रो देशको तराई प्रदेशमा पर्ने भूभाग मैदानी भूभाग हो, सही हो, किनभने यो एकदमै समतल हुन्छ, कतै पनि उठेको वा दबेको नहुनाले गर्दा ठिक हो। ल त भाइ बहिनीहरू, अब हामी आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त, नमस्ते।